छ्याजलो फ्याफुला, गुड मर्निङ, नमस्कार है बहिनीहरू। मिथेम्मे ह्यान्डसेक गरौँ न आज, फर्स्ट ह्यान्डसेक। र आज हाम्रो तमु जातिहरूको धार्मिक सांस्कृतिक पहिचानको धरोहर यो केन्द्रीय तमु पेलु सङ्घमा हाम्रो एकदमै सशक्त बहिनी, गुड मर्निङ। हाम्रो बहिनी पनि यहाँ भेट्न पाएँ। ल, नमस्कार है अध्यक्षज्यू। सबै मुवा? ल, नमस्कार। हजुरसँग म गिलुङमा भेटेको थिएँ, होइन?
ए, हामी त भेट्छ नि गिलुङ।
ल, गिलुङमा भेटेँ।
गिलुङको त के अरे, हिरोले खालि पिटे पिटे उसलाई। हँ? हिरोले डङ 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 ढाल्छ।
सरी फर डिस्टर्बिङ, म थोरै यहाँ हाम्रो तमु पेलु सङ्घको एकदमै सक्रिय व्यक्तित्वहरू आज तमु पेलु सङ्घको यो केन्द्रीय कार्यालय परिसरको वरिपरि सरसफाइ कार्यक्रम गरिराख्नु भएको छ। र दिदी नमस्कार।
नमस्कार भाइ।
हाम्रो महिला सङ्घको हो नि, होइन हजुर, होइन?
म जिल्ला कार्य समिति।
जिल्ला कार्य समितिको हुनुहुन्छ। यता हाम्रो भर्खर, ल, सबैलाई म डिस्टर्ब गर्न चाहेन, म थोरै तल नै हेर्न चाहेँ। ओ, हाम्रो पच्यु गुरु, लेप्रे गुरु। ह्यान्डसेक त गरौँ न हजुरसँग त। सबै मुवा? यस्तो छ। वाउ। र तल पनि सरसफाइ कार्यक्रम चलिरहेको छ। सक्रिय व्यक्तित्वहरू। यता हाम्रो मिथेबा, सरी फर डिस्टर्बिङ है।
समाजले लिएर आएको। भर्खर आयो जस्तो त तपाईँहरू आयो भर्खर।
हाम्रो महेन्द्र गोलो मिथेबा।
ए, क्यों खाइबा?
यो पानी कता लाँदै हो गुरुजी? तल? ए, गाह्रो भयो भने म यसो हेल्प गरिदिउँ? ए, ल, ल। तल पनि सरसफाइ हो, यो घाट जाने बाटो, आउने जाने बाटो होइन? ओहो। दाइ नमस्कार। ल, एकदम राम्रो गरिराख्नु भएको छ हजुरहरूले। Thank you so much.
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, ल, पानी आयो, पानी।
नमस्कार हजुर, नमस्कार। अलिक जोगाएर गर्नुहोस् है हजुर, आफू पनि जोगाउने। पोचोको समाजबाट हो आमा? ए ल, धन्यवाद छ। र यो तमु पेलु सङ्घको एकदमै सक्रिय सहायक संस्था भनेको हाम्रो पोचोको समाज पनि हो। आमा, म यसो तल जान्छु है हजुर है। तोरी गर्दै हुनुहुन्छ बिचराहरू।
फेरि नभेट्ने हो।
दाइ नमस्कार।
नमस्कार हजुर।
खनाइले खलो, कुन समाजबाट?
पोचोको समाज क्या खबर?
हजुर, हजुर। होइन, कहिले नाच्नुहुन्छ, कहिले गाउनुहुन्छ।
हजुर, हजुर।
धन्यवाद छ हजुरहरूलाई।
सालमा कहिले दुईचोटि हुन्छ।
हजुर, हजुर।
पुस मण्डलको टाइममा।
हजुर, शुभ नाम भनिदिनुहोस् न पहिला।
मेरो नाम सुबेदार खुसबहादुर गुरुङ।
हजुर, हजुर, धन्यवाद।
पोचोको समाज।
हजुर, हजुर।
अनि हामी चाहिँ यो तमु पेलु सङ्घमा आबद्ध छैन, तर फेरि फेरि यो सहयोगको रूपमा चाहिँ हामी
स्वतःस्फूर्त रूपमा।
यसमा चाहिँ हामी टाइम टाइममा आएर चाहिँ सफा गरिदिन्छौँ हामीले।
हो, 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 धेरै राम्रो, धन्यवाद छ। र यो पोचोको समाज तमु पेलु सङ्घको एकदमै सक्रिय सहायक संस्था हुनुहुन्छ। एउटा युगौँदेखिको हाम्रो भावनात्मक सांस्कृतिक सम्बन्ध रहेको ठाउँ हो। र एउटा एक्जाम्पल बन्नुभएको छ, त्यसको लागि पनि धन्यवाद छ।
बुझ्नु नि पर्यो। अनि हाम्रै संस्कारको लागि होइन, सबैले यसरी सहयोग गरिदियो भने अनि धेरै राम्रो हुनेछ भन्ने मेरो आशा भनाइ राख्छु।
एकदम राम्रो कुरा र अरू सङ्घ संस्थाहरूले पनि यो चिजबाट प्रेरणा मिलोस्।
धन्यवाद। धन्यवाद।
मेरो शुभ नाम भन्नुपर्दा चाहिँ म रिटायर्ड सुबेदार गोपाल गुरुङ।
हजुर।
पोचोको समाजको आजको अध्यक्ष र कोषाध्यक्षको गर्दैछु मैले।
काम
आज चाहिँ हामी यहाँ यो हाम्रो यो पेलु सङ्घको इलाका यो वर्षमा हामीले हरेक वर्ष साफ गर्दै आइरहेको छ र हामी चाहिँ त्यस काममा चाहिँ अहिले लागिपरेको छ। बाँकी भन्नुपर्दा चाहिँ हाम्रो काम गर्नेको तरिका भन्नाले हामी चाहिँ भनेपछि हामी
ल, राम्रो मिथेबा, राम्रो।
धन्यवाद।
ल, सुन्दर साफ हुनुहुँदो रहेछ र यसरी कार्य गर्दै हुनुहुन्छ। अर्ली मर्निङ आज म यहाँ आएर यो दृश्यहरूलाई क्याप्चर गरिरहेको छु। बेले छ्याबा के पुरै झाडी भइसक्यो रहेछ नि। अब हो।
हामीले यो पुरै फाँडिदिएको थियो।
हजुर। हजुरबा, हजुरको परिचय?
ए, मेरो।
हजुर। घाँटो गुरु पनि हुनुहुन्छ हजुर?
हजुर, हजुर।
शुभ नाम हजुरको?
गमबहादुर गुरुङ हजुर।
तोमे छ?
गुरुङ हो।
तोमे टुक लेप्रे, हाँ?
अनि खोल्मे।
खोलामे वा?
यो हाम्रै पर्छ क्या। हामीले ठेक्का लिएको त हुन्छ। हर साल यो गर्ने हामी हो।
हो, हो।
है।
कसले केही नभनिकन आफै स्वतःस्फूर्त रूपमा आएर गर्नुहुन्छ।
हर सालमा एक पालि हामीले गर्छ, न कहिले त दुई पालि नै आउँछ। है।
अध्यक्षज्यू पनि आउनुभएको छ?
अध्यक्षज्यू, उपाध्यक्ष आछ, उपाध्यक्ष आछ।
ए।
कार्यवाहक अध्यक्ष हो। पोचोको समाज भन्नाले मैले प्रस्ट्याएर भन्नुपर्दाखेरि श्री पोचोको तमु परिवार पोखरा सगरमाथा माग भनेर भनिन्छ हाम्रो समाजको।
हजुर, हजुर।
समाज भन्ने छैन, किनभने हाम्रो दर्ता नै त्यही श्री पोचोको तमु परिवार पोखरा छ। अहिले चाहिँ अध्यक्ष चाहिँ अहिले युके जानुभएको छ।
हजुर।
कार्यवाहक अध्यक्ष आएको छ, उपाध्यक्ष।
उहाँ हुनुहुन्छ, कार्यवाहक
उहाँ हुनुहुन्छ, श्री इन्सपेक्टर जीवराम तमु हो है।
हजुर।
अनि म चाहिँ अब अहिले माथि पनि यहाँ पनि तमु पेलु सङ्घ केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेश प्रमुख पनि हो, होइन? त म तलमाथि, सबै तलमाथि भइरहेको छ, तपाईँहरू जस्तै हो म पनि है। अनि तपाईँले यो अहिले सबैको इन्टरभ्यू लिनुभएछ, धन्यवाद छ तपाईँलाई। तपाईँको मैले सबै कार्यक्रमहरू हेरिरहन्छ, तपाईँको लाइभहरू हेरिरहन्छ, युट्युबहरू हेरिरहन्छ। अझै उत्तरोत्तर प्रगति होस् तपाईँलाई। तपाईँ हामी त एउटै हो, होइन? धन्यवाद तपाईँलाई, यहाँसम्म आइदिनु भयो।
हाम्रो महेन्द्र ङलो मिथेबा हुनुहुन्छ उहाँ। अब यो मिडियामा स्वतःस्फूर्त रूपमा हाम्रो यो तमु जातिहरूको संस्कार संस्कृति विभिन्न कार्यक्रमहरू, विशेष गरी पेलु सङ्घ र यो पेलु मार्गीहरूको जुन कार्यक्रमहरू हुनुहुन्छ, भइरहेको छ, त्यो कार्यक्रममा चाहिँ उहाँले निःशुल्क, निशर्त, निस्वार्थ रूपमा धेरै मिडिया कार्यक्रमहरू गर्दै आउनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
र त्यस्तै हुनुहुन्छ यता हाम्रो मणि ङलो मिथेबा।
यहाँ मिडिया पर्सन।
हेर्नुहोस्। उहाँहरू अग्रज हुनुहुन्छ।
उहाँ पनि तमु पेलु सङ्घ गण्डकी प्रदेशको कोषाध्यक्ष है फेरि।
नमस्ते।
एकदम बधाई छ। एकदम खुसी लाग्यो हजुरसँग भेट्न पाउँदा र हजुरहरूको यो योगदानको उच्च कदर गर्दछौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much मिथेबा, यो मिडियाको लागि।
हाम्रो तमु पेलु सङ्घको यो प्रचार प्रसार गरिदिनु भएकोमा र हजुरले धेरै कार्यक्रमहरू, इभेन्टहरूमा चाहिँ निकै प्रचार प्रसार गरेर देश विदेशमा पुर्‍याउनु भएको छ है। म तपाईँको युट्युब हेरिरहेको छु, सब्सक्राइब पनि गरेको छ।
हामीले हाम्रो कुरा लेख्ने हो, बोल्ने हो, भन्ने हो, होइन? हाम्रो लागि लड्ने हो।
हस्, हस्। ल, अलिकति यसो है, लाग्ला है।
सबै जोगेर गर्नु होला। यस्तो छ हाम्रो सक्रिय आमा, महिला दिदीबहिनीहरू। धेरै धेरै छ्याबा के लैमु आमामे माफ गर्नु होला, थोरै डिस्टर्ब पनि गरेँ हजुरहरूलाई है। यो खनार मुलाई ग्री तै हजुरहरूको यो सकारात्मक सोचले गर्दा अरूलाई पनि त्यस्तै प्रेरणा मिल्छ, मलाई पनि जसरी मिलेको छ। आछ रे भनेपछि म बिहानै दौडेर आएँ। Thank you so much आमाहरू, धेरै धेरै धन्यवाद छ। अनि नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
शुभ नाम?
शुभ नाम डगाराम तमु।
ल, धन्यवाद, म विमल है हजुर है। ल, पोचोको समाजलाई धेरै धेरै धन्यवाद छ। ल, ल, यस्तो हुनुपर्छ हामी।
ल, ल।
ङलो मिथेबा, कोही कोही अब लाहुरेहरू आएर आफ्नो रिल्याक्स लाइफ बिताइराख्छ, तर कोही कोहीले आफ्नो संस्कार, संस्कृति, आफ्नो पहिचान, आफ्नो समाजको लागि यसरी अहोरात्र सक्रिय हुनुहुन्छ।
हजुर।
यसको लागि सेल्युट छ हजुरलाई।
धन्यवाद, धेरै धेरै
आजको विषयमा थोरै भनिदिनुहोस् हजुर।
नमस्ते, म चाहिँ भूपू सिङ्गापुर इन्सपेक्टर जीवराम गुरुङ हो।
र अहिले म चाहिँ पोचोक्हो तमु परिवारको कार्यवाहक अध्यक्ष।
हजुर, हजुर।
र आज चाहिँ यो पेलु सङ्घले हामी प्रत्येक वर्ष हामी यो ठाउँमा आएर यसरी सरसफाइ गर्न पेलु सङ्घलाई हामी मद्दत दिइराखेकै छौँ। यो वर्ष पनि फेरि पेलु सङ्घबाट जानकारी आयो कि यो हाम्रो चाहिँ यसपालि चाहिँ सफा गर्ने हो गर्दाखेरि तपाईँहरू जतिजना भ्याए पनि आएर यसो सहयोग गरिदिनु भन्ने कुरा भयो। त्यस कारणले गर्दाखेरि पोचोक्हो समाजलाई फेरि सचिव मार्फत सबैले जानकारी गराएर आज हामी झन्डै 20-25 जना पोचोक्हो तमु परिवारको बाबा आमा टोली चाहिँ यहाँ आउनुभएको छ। सरसफाइ सबै आफ्नो ठाउँमा व्यस्तता हुनुहुन्छ र म चाहिँ अहिले यो
हेर्नुहोस् त, अलि जोगाएर गर्नुहोस् है अध्यक्षज्यू।
भिरले चाहिँ यसो फाँड्ने काम कार्य हुँदैछ। त्यस कारणले गर्दा हामी सबैको यो एकदमै राम्रो पवित्र भूमिलाई सबैले सरसफाइ गर्नमा चाहिँ सहयोग गर्नुपर्छ। सबै हाम्रो चाहिँ पेलुवादी सबै बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यसरी पेलु सङ्घले कुनै पनि यस्तो खालको योजनाहरू ल्याउँछ भने यसमा हामी अल्छी नमानिकन, यो चाहिँ हाम्रो एउटा पितृस्थल हो र हाम्रो यो पुण्य ठाउँ पनि हो। त्यसले गर्दाखेरि सबै मान्छे आएर पेलु सङ्घलाई सहयोग गरिदिनु हुनमा धेरै धेरै अनुरोध गर्दछु।
Thank you, thank you मिथेबा, thank you मिथेबा।
हजुर, हजुर।
हजुरहरूबाट हामीले पनि प्रेरणा मिलेको छ।
हजुर, हजुर।
र पक्कै पनि यसले राम्रो शुभ सन्देश Thank you so much.
दिनेछ। हजुर, धन्यवाद हजुर। हस्।
अहिले यति नै गरौँ है।
Thank you.
हजुर।
धन्यवाद।
फेरि भेटौँला हौ मिथेबा।
हस्, हस्, भेटौँला।
फेरि तोल पर्दिम।
फेरि तोल पर्दिम हो।
यस्तो छ हाम्रो यो फलिना घाट हो। सँग नि म कुरा गर्न चाहन्छु।
नमस्कार हजुर।
नमस्कार। सबै मुवा?
सबै मुवा।
हजुरको शुभ नाम सहित?
मेरो शुभ नाम भन्नुपर्दाखेरि मेरो सुबेदार शेरबहादुर गुरुङ।
हजुर, हजुर।
श्री पोचोक्हो तमु परिवारको सचिव।
सचिवज्यू। हजुर, हजुर, हजुर। र यो हजुरहरूले यो पेलु सङ्घको लागि निशर्त, निस्वार्थ, नियमित रूपमा र पेलु सङ्घलाई आवश्यक परेको बेलामा आइराख्नुहुन्छ, यसको लागि धन्यवाद।
हजुर।
र आजको विषयमा नि थोरै।
आजको विषयमा भन्नुपर्दाखेरि हिजो मात्रै हाम्रो महेन्द्र दाइले,
हजुर, हजुर।
हाम्रो अहिले चाहिँ अध्यक्ष हुनुहुन्न, उहाँ युके जानुभएको छ। कार्यवाहक अध्यक्ष उहाँ इन्सपेक्टर जीवराम दाइ हुनुहुन्छ। उहाँले हिजो लगभग त्यस्तै 3-4 बजी मात्रै मलाई खबर गरेको थिए। खबर गरेपछि अब हामीले जानकारी चाहिँ गरायौँ सबैलाई। तर यो अहिले यो आउँदै गरेको हाम्रो विजय दशमीले गर्दाखेरि हाम्रो हरेक टोल टोलमा यो सरसफाइ यो चलिरहेको छ कि।
चलिरहेको छ।
त्यसले गर्दाखेरि हामी हरेक साल आउँथ्यौँ, तर यहाँ हामी सबै समाज आएर आउन चाहन्छ यहाँ, हामी आबद्ध नभए पनि हाम्रो सदस्यहरू चाहिँ यसरी जाऊँ भन्दाखेरि पेलुमा चाहिँ सबै आउन चाहन्छ। त्यसले गर्दाखेरि सबै आउने थियो, तर त्यो टोल टोलको सरसफाइले गर्दाखेरि पनि हामी सबै आउन सकिएन। त्यसले पनि कतिपय फेरि आमाहरू, धेरै जसो आमाहरू यो आउनुपर्ने आमाहरू चाहिँ यो बच्चाहरूको यो अहिले इक्जाम चलिरहेको छ, त्यसले गर्दाखेरि पनि बच्चाहरूकोले गर्दाखेरि नि हामी आज 15-20 जना मात्रै हामी यहाँ के अरे यो सरसफाइ कार्यक्रममा।
बाँडियो। जनशक्ति थोरै बाँडियो।
हजुर, हजुर।
टोलमा
आज सबै ठाउँमा बाँडिनु पर्यो। त्यसले गर्दाखेरि हामी सबै आउन सकिएन। हामी हरेक वर्ष हामीले यही के अरे यो गेटदेखि तलसम्म यहीँ हामीले हरेक साल यहीँ हामीले रोजेर यहीँ काम अघि पनि माथिबाट सुरु गर्ने भन्दै थियो। हामीले चाहिँ हामी त हरेक साल वहीँ के अरे गरिरहेको थियो, त्यहीँ गएर गर्ने हो भनेर हामीले चाहिँ यहीँ लिएर आएको के।
धेरै राम्रो सुबेदार साहब।
ल।
धन्यवाद छ। र अरूलाई नि प्रेरणा पक्कै मिल्नेछ, जानेछ। Thank you so much.
ल, हस्, धन्यवाद।
जय पोचोक्हो तमु समाज। र यस्तो कार्य सबै समाजले सोचिदिनु होला। तमु पेलु सङ्घको खम्बा बनिदिनु होला। तमु पेलु सङ्घलाई यसरी नै माया गरिदिनु होला। यो लमजुङको यो पोचोक्हो नास घनपोखरा पनि भनिन्छ, जुन खस हिन्दूकरण गरिएपछिको नाम हो, तर खासमा पोचोक्हो नै हो नि, होइन हजुर?
हजुर, हजुर।
हो, हो। र यो पोचोक्हो नामलाई चाहिँ यसरी नै जीवित राख्नुपर्छ, यो हाम्रो पहिचान पनि हो। धन्यवाद। ल है पोचोक्हो नासम्मे फेरि तोसे हो यो। ल, धन्यवाद, धन्यवाद। जय पेलु सङ्घ, जय पोचोक्हो नासा। बिल्डिङमा चाहिँ अहिले यो बाबुहरू आफ्नो खेगी विद्या सिक्दै हुनुहुन्छ। र गुड मर्निङ। र अहिले म ठिक यो तमु पेलु सङ्घ र केन्द्रीय कार्यालय यो पवित्र कोइबुदीको परिसरमा छु। र अहिले यो ठाउँमा सरसफाइ कार्यक्रम चलिरहेको छ र भोलि खेगी सम्मेलन पनि रहेछ र समय भए सबैजना आइदिनु होला। अहिलेको नयाँ रूप यो जुन चर्किएको थियो, अलिकति धुलो मैलो थियो, अहिले राम्रो सफा सुग्घर गरेर अहिले यो राम्रो तरिकाले उस पनि गरिसकेको रहेछ। यो टाइलाहरू बिछ्याएर कटपिस ढुङ्गाहरू। यो चाहिँ हाम्रो पेलुसङ केन्द्रीय अध्यक्ष ओमबहादुर थिम्जे तमुको नेतृत्वमा र उहाँको आफ्नै खर्चले यो बनाएको भन्ने कुराहरू सुन्नमा आएको छ। र यसमा हामी देख्न सकिन्छ आमा टोलीहरू कति सुन्दर छ, हेर्नुहोस् त। यस फलिना कोइबोको वरिपरि रु 4,70,000 को लागतमा ढुङ्गा ओछ्याएर कोइबोको शोभा र गरिमा बढाइदिनु हुने कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 7 धम्पुस कोटा गाउँ टुक्लेप्री तमु आमा समूहका दानवीर सदस्यहरू तस्बिरमा देखाए अनुसार यस प्रकार रहेको छ। धन्यवाद छ सम्पूर्ण आदरणीय आमाहरू, कति सुन्दर हुनुहुन्छ हजुरहरू, मान्छे पनि सुन्दर, विचार पनि सुन्दर। यही सुन्दरताको मिलनले गर्दा अहिले पेलुसङको झकी झकाउ भएको छ। Thank you so much. यहाँ उहाँहरूको शुभ नामहरू स्पष्ट पारिएको छ, हेर्नुहोला।
6000।
यो घाँसलाई 6000 ठेक्कामा लिएपछि तपाईँहरूले अहिले यो काट्दै हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
के छ हजुरहरूको गाउँ गाई बस्तीहरू?
भैँसी छ, भैँसी।
भैँसी छ। कहाँ छ नि भैँसी फार्म?
हजुर, यहीँ रानीपौवा, यहीँ माथि।
हजुर शुभ नाम?
मेरो वीरबहादुर दराई।
वीरबहादुर दराई।
हजुर, मेरो बहिनी हो, बहिनी।
हजुरको के पर्नुहुन्छ? बहिनी, दाई र बहिनी होइन?
हजुर हजुर
हजुरहरू मिलेर चाहिँ भैँसी फार्म सञ्चालन गरिराख्नु भएको छ।
हजुर। फर्म दर्ता पनि गरेको छैन, तैपनि अब फर्म जस्तै घरमै।
हो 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 हो, धेरै राम्रो, धेरै राम्रो।
हजुर।
ल अगाडि बढ्नु होला।
ए।
यहाँ फेरि वेल्डिङ कार्यक्रम चलिरहेको छ, के को लागि हो बाबुहरू यो भाइ? ए यसमा यसरी अट्याच गर्नको लागि यसमा चाहिँ बत्ती दियो बाल्ने ठाउँ बनाउँदै हुनुहुन्छ हजुरहरू।
सन्तोष मगर।
म कहाँ हो गाउँ?
पूर्वतिर हो, सिन्धुली।
ए ल यार, welcome छ यार। भाइ नाम? सानु के हो? स्याबास स्याबास। शुभ नाम हजुरको?
मेरो प्रितम गुरुङ।
प्रितम के?
गुरुङ।
कहाँ हो गाउँ?
लमजुङ।
खबे नासा?
पोचो।
पोचोको। अहिले पोचोको समाजकै अन्डरमा आउनुभएको यहाँ?
उनीहरूकै अन्डरमा।
ए ल, दाजुभाइहरू सबै काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। पेलुसङको स्तर उन्नति हुँदैछ, यहाँको भौतिक पूर्वाधारहरू निर्माण तीव्र गतिमा छ। नमस्कार मिथेबो, नमस्कार मामा, सबै म।
नमस्कार, म क्याप्टेन दिगबहादुर मग्जे तमु। आज तमु पेलुसङ फलिना कोइबो रानीपौवा शक्तिघाट इलाकामा हामीहरूले यो एउटा नियमित सरसफाइको कार्यक्रम हुँदैछ।
हजुर हजुर
यसमा चाहिँ समाजहरू पनि आउनु भएको छ। विशेष गरी हाम्रो यो एउटा समाज चाहिँ हामीले आह्वान गरेको छौँ भने तमु पेलुसङको केन्द्रीय जिल्ला, काशी जिल्ला समिति, केन्द्रीय समिति, महिला समिति, युवा समिति, भातृ सङ्गठनहरू सबै लगायत व्यक्तित्वहरूबाट यो इलाकालाई आज सफाइको कार्य हुँदैछ। र विशेष गरी हाम्रो भोलिको दिनमा एउटा पेडी पैचिचुवाहरूको चाहिँ एउटा अधिवेशन पनि, साधारण सभा पनि छ।
हजुर हजुर।
त्यसको लागि हामी तयारीमा छौँ।
होल नेपालको कि जिल्लाको मात्रै?
केन्द्रीयको हो, नेपालको केन्द्रीय लेभलको।
केन्द्रीय। एकदम सफलताको कामना क्याप्टेन साहब, हाम्रो मोक्ष मामाज्यू, धेरै धेरै राम्रो।
धन्यवाद, धन्यवाद। ल, thank you.
र यता हाम्रो मिथेम्याहरू हुनुहुन्छ।
ल मिथेमाहरू आगे।
ल हजुरबाट सुरु गरेँ ल, शुभ नामसहित।
मेरो नाम आइत सिंह गुरुङ हो,
हजुर हजुर। अनि हाम्रो केन्द्रमा के छ नि हजुरको?
म जिल्लाको सदस्य।
हजुर, जिल्ला सदस्य, जिल्लाको सदस्यको तर्फबाट आज यहाँ सक्रिय हुँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर, ल धन्यवाद।
धन्यवाद हजुरलाई। र यता हाम्रो कास्की जिल्लाको अध्यक्षज्यू हुनुहुन्छ, शुभ नामसहित।
ल नमस्कार नमस्कार।
मेरो नाम चाहिँ मिन भोटे तमु, तमु पेलुसङ कास्की जिल्लाको अध्यक्ष।
हजुर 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 हजुर।
आज चाहिँ तमु पेलुसङ केन्द्रीय समितिले को संयोजकतामा यो तमु पेलुसङमा केन्द्रीय समितिमा के अरे केन्द्रीय कार्य के अरे परिसरमा चाहिँ सरसफाइको कार्यक्रम हुँदैछ। त्यस कारणले आज चाहिँ केन्द्रीय समिति, जिल्ला समिति, केन्द्रीय महिला समिति, युवा समितिहरू सबै एकमुष्ट भएर साथमा चाहिँ पोचोको समाज पनि चाहिँ समावेश भएको छ।
हो
अरू चाहिँ सरसफाइको कार्यक्रम चाहिँ एकदम जोरदार तरिकाले हुँदैछ।
हो। कास्की तमु पेलुसङ कास्कीको अध्यक्ष हुनुहुन्छ।
हजुर,
कास्कीमा अझै यस्तो थुप्रै गाउँहरू छ, कुना काप्चाहरू छ जहाँका पोचिक लेप्रेहरू पेलुसङसँग जोडिएको छैन। तिनीहरूलाई जोड्ने काम के कसो हुँदैछ? त्यो तयारीहरू, त्यो योजना छ कि छैन हजुरहरूसँग?
तमु पेलुसङ कास्की जिल्लाको चाहिँ भावी योजनामा कार्यान्वयन पनि हुँदैछ र भावी योजनामा पनि छ।
पच्यु ख्याप्री मोनलामलाई चाहिँ समेटेर अगाडि बढाउने र उहाँहरूलाई चाहिँ सहयोग गरेर हाम्रो चाहिँ संस्कार संस्कृतिलाई बचाउने तमु पेलुसङ कास्की जिल्लाको उद्देश्य, मेन उद्देश्य नै त्यो हो। र चाहिँ कास्की जिल्लाभित्र जति पनि पच्युहरू, ख्याप्रीहरू, मोनलमहरू छन्, उहाँहरूलाई हामीले गाउँ गाउँ कुना कुना गएर तपाईँहरू चाहिँ कास्की जिल्लामा आबद्ध हुनुपर्छ र चाहिँ तपाईँहरूको पे सास्त्रा प्रस्तुत गर्नुपर्छ र केन्द्रमा। र चाहिँ हाम्रो मेन भनेको चाहिँ हाम्रो यो पे रिटर्नमा छैन अहिलेसम्म। र चाहिँ यो पे लेखनको कार्यक्रमको लागि अगाडि बढाउनलाई उहाँलाई चाहिँ घचघचाइरहेको चाहिँ कास्की जिल्लाले यो काम गरिरहेको छ।
बेली छाबा त जरुरी पनि छ।
दुर्गा पच्यु।
हजुर।
पुरानो गाउँ मेरो ताङतिङ, होइन? र अहिले चाहिँ म काउखोला बस्छु, होइन? र म यहाँ तमु पेलुसङ कास्की जिल्लाको सचिव हो।
सचिव हुनुहुन्छ?
हजुर।
ए, कास्कीको सचिवज्यू हुनुहुन्छ।
कास्की जिल्लाको सचिव। हजुर।
ल, एकदम खुसी लाग्यो।
हजुर।
एउटा जिम्मेवार लिएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर सर।
Thank you मोलम खेबा। छ्याजलो फ्याफुल्ला आदरणीय दिदी, आदरणीय फुपू, आमा, हजुरलाई त म सेवारो पनि गर्न चाहेँ। मेरो प्रणाम छ हजुरलाई।
एकदम।
कति राम्रो काम गर्दै हुनुहुन्छ हजुरहरूले, होइन?
सकेसम्म गर्ने हो, हाम्रो धार्मिक संस्थामा बाबु, भ्याएसम्म गर्ने हो, होइन?
तमु पेलुसङ केन्द्रीय महिला आमा समूहको अध्यक्षज्यू हुनुहुन्छ। हजुरको शुभ नाम हजुरकै मुखारबिन्दुबाट प्रस्तुत गरिदिनुहोस्।
नमस्ते, मेरो नाम बुद्धिमाया लेम तमुस्यो।
हजुर, हजुर।
म तमु पेलुसङ केन्द्रीय महिला समितिको अध्यक्ष हुँ। आज हाम्रो यहाँ सरसफाइ कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागिरहेको छ। यसो काम सधैँभरि भइराख्नु पाओस्, सबैको साथ र सहयोगले भन्न चाहन्छु बाबु।
पेली छाबा त। धन्यवाद आमा, धन्यवाद। दिदी नमस्कार।
नमस्कार।
कति सक्रिय हुनुहुन्छ क्या हजुरहरू?
एकदम सक्रिय हुनैपर्छ, किनभने हामी नै अगाडि बढे मात्र अरू सबै अगाडि बढ्ने कुरो हो। पेलुसङमा केन्द्रीय समिति, केन्द्रीय आमा समिति, जिल्ला आमा समिति, अनि प्रदेश समिति, अनि जिल्ला समिति सबै मिलेर एकदम अगाडि बढिरहेको छु। अनि हामीले सकेसम्म यो पेलुसङलाई जसरी हुन्छ माथि एकदम सबैको, जति तमुको अगाडि एकदम सफलता पारौँ भन्ने मेरो हृदयदेखि नै एकदम आभारी व्यक्त गर्दछु। किनभने हामी नै एकता भए मात्र, तमु नै एकता भए मात्र सबै कुरोमा हामी अगाडि बढ्न सक्छ भन्ने मेरो सोच छु। ल, हस् त।
बेली छाबा त, हजुरको शुभ नाम?
मेरो नाम औसुबा क्रमजय तमुस्यो।
हजुर।
तमु पेलुसङ केन्द्रीय महिला समितिको सदस्य म छु अहिले म।
धेरै धन्यवाद। यस्तो महान महिलाहरूको निशर्त र निस्वार्थ योगदानको हामी उच्च मूल्याङ्कन गर्दछौँ।
सकेसम्म हामी घरको काम थाँती राखेर भने नि यो पेलुसङलाई कसरी अगाडि बढ्ने, कसरी के अरे, संस्कार संस्कृतिमा एकदमै अगाडि पेछ्यामा भन्छ कि हाम्रो हरेक कुरोमा पेलुसङबाटै तमुहरू एकता भएर गयो भने मात्र हामी अगाडि बढ्छ। त्यस कारणले हामी एकदम अगाडि बढ्छु। अहिले बढिरहेछ, त्यही पनि हामी एकता भएर अगाडि बढ्छु।
बेली छाबा त।
धन्यवाद।
धन्यवाद दिदी, धन्यवाद। कति राम्रो कुरा गर्नुभयो। हाम्रो तिलमाया दिदी,
नमस्कार भाइ।
के गर्दै हुनुहुन्छ आज? कति राम्रो काम है।
आज यो तमुहरूको यो धार्मिक संस्था क्या, पेलुसङ सरसफाइ गर्दै हो भाइ आज।
यो अभियानमा भूमिका निभाउँदै हुनुहुन्छ।
हो भाइ।
र तमु पेलुसङ कास्कीको महिला समितिको अध्यक्ष हुनुहुन्छ।
कास्की जिल्ला महिला समिति।
हो। यो कार्यकाल सफल रहोस् दिदी।
Thank you भाइ।
हजुरलाई म फेसबुकमा पनि हेरिराख्छु, धेरै कामहरू गरिराख्नुहुन्छ।
हुन्छ भाइ।
हजुरहरूको यो माया ममताले गर्दा त हो नि हामी केही फल्ने फुल्ने मौका पाएको। धन्यवाद छ दिदी।
Thank you भाइ।
केही भन्नु छ कि?
यति हो भाइ। भाइ।
तैवा? ल, ल, ल। पोल पर्दिमु, ढिल पर्दिमु, आफ्नो बारेमा भन्ने हो, आफ्नो बारेमा लेख्ने हो। औ दिदी, ल।
ल, मेरो भाइ आज यहाँ पेलुसङमा यसो आएर यहाँ।
बहिनी, नमस्कार रूपा बहिनी। सबै मुवा? कति सक्रिय हुनुहुन्छ है। यो पेलुसङको पहिल्यैबाट जुन यो यहाँको फोटोहरू, तस्बिरहरू देखिन्थ्यो सुरुवातबाट के, त्यति हामीले जानकारी पनि थिएन। तर त्यहाँ तपाईँको फोटो देखिन्थ्यो र तपाईँलाई देखेपछि पेलुसङको याद आउँछ क्या बहिनी।
हजुर।
तपाईँ एउटा फेस पनि हो क्या यो पेलुसङको।
मलाई खुसी लाग्यो है त्यसो भन्दा चाहिँ।
त्यसको लागि धन्यवाद। सोध्थे यहाँ के हामी त अब त्यति सक्रिय थिएन नि त होइन।
हजुर हजुर
तपाईँहरू यहाँ बसेर यहाँ लड्दै पढ्दै एकदम एकदम भनौँ न, त्यो बेलामा यति शक्ति पनि थिएन, यति जनशक्ति पनि थिएन।
हजुर, थिएन, हजुर।
कमजोर परिस्थितिमा तपाईँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ के। र क्योमे मोडम रम्दी तपाईँहरूको अनुहार देखेपछि पेलुसङको याद आउँछ कि मलाई।
एकदम
त्यही भएर तपाईँ फेस पनि हो, त्यस कारणले आफ्नो परिचयसहित आजको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर। ल नमस्ते सम्पूर्णमा।
मास्क खोलेर भनिदिनुहोस् हाम्रो रूपा बहिनीको।
ओके हजुर हजुर, सम्पूर्णमा नमस्ते, छ्याजालो। मेरो नाम चाहिँ खास पूर्णकुमारी लेगे तमुसी हो। मलाई चाहिँ रूपा भनेर चिन्नुहुन्छ सम्पूर्णले। म चाहिँ यस तमु पेलुसङ केन्द्रीय युवा समितिको चाहिँ वरिष्ठ उपाध्यक्षमा कार्यरत छु। मेरो पुरानो गाउँ चाहिँ सिक्लेस, हाल चाहिँ म लमजुङ टक्सार पुगेको छु।
तस नासर बेली छाबा त चिलियाली तस फेरि।
हजुर, टक्सार। हजुर, यहाँ पुगेको छु।
धेरै राम्रो बहिनी, धेरै राम्रो।
अहिले चाहिँ यहाँ हाम्रो केन्द्रीय समितिबाट चाहिँ मलाई हिजो राति वरिष्ठ उपाध्यक्ष मामाको कल आउनु भएर चाहिँ यहाँ आज सरसफाइ कार्यक्रम छ भन्नुभएको थियो। अनि म चाहिँ युवा समितिबाट चाहिँ सहकार्य गर्नको म मेरो दुईजना साथी त्यता हुनुहुन्छ।
ल बहिनीहरू नमस्कार, धन्यवाद। नमस्ते बहिनी,
नमस्ते।
धन्यवाद छ हजुरहरूलाई।
Thank you.
हजुर शुभ नाम?
मेरो चाहिँ नरमाया पङ्गी लामा तामाङ,
ए नासा खान्छ गाउँ?
गोर्खा धार्चे गाउँपालिका लापा।
ए धार्चीमा।
हजुर हजुर, बसोबास यहीँ पोखरै।
अहिले बसोबास यहीँ हो?
पोखरै भन्नाले म भुर्चुङखोला छु अहिले।
ए भुर्जु खोलामा हुनुहुन्छ। र यो सक्रियताको लागि एकदमै कदर गर्छु, सम्मान गर्छु हजुरहरूलाई है।
धन्यवाद हजुरलाई।
तपाईँ युवा समिति के हो भन्थ्यो न?
द्वितीय उपाध्यक्ष।
ए द्वितीय उपाध्यक्ष, त्यसरी जिम्मेवारै लिएर हिँडिराख्नु भएको छ होइन?
युवा समितिको एकदम सक्रिय अहिले हाम्रो एकदम चाहिँ अहिलेको हाम्रो यो नयाँ कार्यकालबाट चाहिँ उहाँ आउनुभएको गोर्खाबाट, एकदम सक्रिय हुनुहुन्छ।
हो हो हो। बेली छाबता बहिनी, बेली छाबता,
म फेरि यताको भाषा।
धेरै राम्रो कुरा है। यता हाम्रो बहिनी, प्लिज सरी, शुभ नाम हजुरको?
मेरो नाम अनिका लेगे तमुसे हो।
हजुर।
अनि मेरो पुरानो गाउँ आटीघर मौजा, अहिले पेलुसङको कार्य सदस्य।
ए युवा समितिको।
हजुर।
धेरै राम्रो बहिनी। अब दाजुभाइ दिदीबहिनीहरू नै लाग्नुपर्छ क्या है, महिला पुरुष सबै जेन्डर एकदम इक्वाली हामी लाग्नुपर्छ र आफ्नो पनि।
उहाँ चाहिँ खेलाडी अहिले चाहिँ
अहिले होइन, पुरानो भइसक्यो।
के को खेलाडी?
पुरानो भइसक्यो
पुरानो वेट लिफ्टिङ खेलाडी।
लिफ्टिङ
हजुर, भारतको
भनेपछि हाम्रो त्यो
भारत टिकाको बहिनी हो कि टिका लेखे
टिकाको बहिनी नै हो म।
ए
हजुर,
अहिले चाहिँ त्यो गेममा छै छैन?
अहिले मैले छोडिदिएँ।
छोडिदियो बहिनी। ल यसरी अब सांस्कृतिक अभियानमा लाग्नु भएको छ, आफ्नो अभियानमा पनि लाग्नुहोस्, आफ्नो सफलता नि गर्नुहोस् र यसरी लाग्नुपर्ने कहाँ भन्दाखेरि पेलुसङमा भनेर अरूलाई पनि सन्देश दिनुहोस् है। Thank you, thank you, thank you बहिनीहरू, thank you, thank you.